तारकेश्वरका मेयरले काम गरेन भन्छन् दिदी, तपाईँ के भन्नुहुन्छ यसमा?
थोरै टाइम लाग्ला गर्न, लागि परिरहनु भएको छ भने अलिक।
तारकेश्वरको मेयरले नियम मान्दैन, अदालतको फाइल मान्दैन भन्ने कुरा चाहिँ के हो यो?
त्यो त अब अन्त्य गरेर सोध्नु होला। यहाँ चाहिँ अब मेयर साहबले जे गर्नुभएको छ यो राम्रो गर्नुभएको छ। ल ठिक छ, यसलाई चाहिँ अब व्यवस्थित गरेर चाँडै पिच होस् भन्ने हाम्रो शुभकामना छ।
एकदम राम्रो छ। तपाईँहरू खुसी हुनुहुन्छ? तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी मात्र होइन, अत्यन्तै खुसी छौँ, तर आम जनतालाई सुख हुने गरी चाँडै यो धुलो रहित बाटो चाहिँ पिच हुनु पर्यो।
तारकेश्वरका प्रमुखले आफ्नै घर लडाउन लागि के हो यो? साँचो हो?
यो त साँचो हो। अघि तपाईँहरूले जानुभयो नि, हेर्नुभयो।
कतै कतै स्थानीयलाई त्यो हुन मात्र त होइन।
होइन, तपाईँ अघि आएर त मभन्दा अगाडि तपाईँहरूले आएर हेर्नुभयो होला होइन, तपाईँले त्यहाँ देख्नु पनि भयो होला। मैले त तपाईँहरूलाई लिएर गएको पनि छैन, तपाईँहरूले हेर्नुभयो होला त्यो वाल कतिको उहाँको इन्ट्रान्स छिर्ने ठाउँमा तपाईँको वाल सेरवाल उठाइदिएछौँ हामीले।
पावर सत्ता उहाँको कुर्सी हुँदा आफ्नो घर किन बचाउनु भएन उहाँले?
किनभने होइन, उहाँ पावरले नै त तपाईँको त्यो क्लियर भएको छैन, नभएको भए त तपाईँको वाल त्यसरी अघि लगाइँदैन थियो नि।
जनताका लागि मेयरले आफ्नै घर कुर्बाना दिए।
दियो उहाँले तपाईँको अस्ति अनुगमन, मैले अघि भनेपछि अनुगमन आउँदा पनि उहाँले होइन म बरु 1 फिट अझ बेसी छोड्न चाहन्छु ल गर्नु भनेर, त्यही भएर हामीले चाहिँ वाल उठाइदियौँ।
त्यो त अब उहाँको परेकै हो, त्यो बाध्यता भएर त्यो छोड्नै पर्ने हो, त्यो भत्का भन्नु मिल्दैन। यो परे होइन करले भन्दैन, त्यो कानुन अनुसारको उहाँले छोड्नु भएको हो, त्यो छोड्नुपर्छ।
करले भत्काएको, तर मेयरले छोडेन, मेयरले आफ्नो घर मात्रै बनायो भनेर भन्छ नि त।
होइन, त्यो बेलै आएको थिएन। त्यो उहाँले पहिला बनाउँदाखेरि यो बाटो बन्ने नापजात गर्ने कुरो आएको थिएन, पछि चाहिँ 10 मिटर आएपछि उहाँले त्यो त अटोमेटिक छोड्नै पर्छ।
भने बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पापिँड हो। दर्शकबिन, अहिले तारकेश्वर नगरपालिकामा त्यस्तै हुँदै गएको छ। के भएको छ थाहा छ? यो अहिले तारकेश्वर नगरपालिका वडा नम्बर 10 बाट हामी तपाईसँग जोडिँदै गर्दाखेरि यहाँको यो मेन खोलाको करिडोरबाट हामी तपाईहरूसँग जोडिरहेका छौँ भनेदेखि यो बाटोभन्दा पछिल्लो टोखा नगरपालिका रहेको छ र अहिले यहाँनिर दिनानुदिन विकासको लागि तीव्र तरिकाले काम हुन गइरहेको छ। यो दृश्य तपाईँहरूलाई पनि हामी देखाउनेछौँ, के भएको छ, के हुन बाँकी छ र के गर्दैछन् तारकेश्वर नगरपालिकाका प्रमुखज्यूले भन्ने कुरा तपाईँहरूलाई यहाँ हामी भिडियोबाट जस्ताको तस्तै देखाउँछौँ। तपाईँहरूलाई भन्नुपर्छ, हामी भिडियोबाटै देखाउँछौँ। हो, अहिले भर्खरैबाट यो जुन केही महिना अघिदेखि यहाँ हुन गइरहेको काम, जुन बत्तीको मेन लाइन, सो मेन लाइनले चाहिँ भोलिका दिनको लागि स्थानीय जुन बस्ने बासिन्दाहरूको लागि केही असर नपरोस् भनेर मेन लाइनलाई चाहिँ खोलाको साइडपट्टि पार गरिएको छ। र अर्को कुरा, मेन यो खोलाको मेन बाटो, यो बाटो धेरैजनाको यो जुन गुनासो थियो, स्थानीयको गुनासो थियो, यहाँ हिँड्नलाई गाह्रो भयो हो। त्यसैले तारकेश्वर नगरपालिकाका प्रमुखको यो नेतृत्वमा हुन गइरहेको यो काम अहिले पछिल्लो समय सबै स्थानीयहरूले मन पराउँदै गएका छन्। हामी यहाँ आउनुको मुख्य कारण पनि यही हो। स्थानीयहरूले भन्नुहुन्छ आउनुहोस्, राम्रो काम गरेको पनि कहिलेकाहीँ देखाइदिनुहोस् भन्नुहुन्छ। त्यसैले अहिले हामी चाहिँ केही स्थानीय दाजुभाइहरूले हामीलाई फोन गरेपछि अहिले तारकेश्वर नगरपालिका वडा नम्बर 10 मा आएर यहाँनिर के हुँदै रहेछ त, के गर्दै रहेछन् त तारकेश्वर नगरपालिकाका प्रमुखले स्थानीयहरूको लागि भन्ने कुरा देखाउनको लागि आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो जस्ताको तस्तै हामी तपाईँहरूसँग देखाउनेछौँ। धन्यवाद। दिदी नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते,
घर अगाडि बाटो बन्दै रहेछ त, के छ?
एकदम खुसी लागेको छ। पहिलाको समय हेरी त अहिलेको धेरै राम्रो भइरहेको छ होइन।
हजुर,
अब अहिले यही जुन यो बाटोलाई नै पारीको जुन टोखा नगरपालिकाको बाटो हेर्दै जाँदा यो बाटोलाई नै एकदम तीव्र हाम्रो सरकार, हाम्रो वडा अध्यक्षहरूले लागि परेर होइन यहाँसम्म ल्याइदिनु भएको छ।
हो हो,
खुसी त छ।
हजुर।
यसै नै योभन्दा अझै तीव्र गतिमा अझै राम्रो देख्न पाइदियो हुँदो
के छ यहाँ? पहिला कस्तो थियो?
पहिला त एकदम यो ट्याङ्कर हिँडेर अब यो त अवस्था त एकदम नाजुक थियो, एकदम नराम्रो, एकदम नाजुक थियो।
नाजुक थियो है। जस यो काम
हामी बच्चाहरू स्कुल लिएर जाँदा नि लड्यो भने घर आएर त्यो कपडा पनि ड्रेस पनि चेन्ज गरेर लान पर्ने अवस्था धरि थियो हिजोको अवस्था।
अहिले त्यहाँ काम मजाले हुन लागेको रहेछ नि त। जस्तै अब वाल हाल्ने काम होइन, अनि ढल पाइप मुनिबाट हालिसकेको रहेछ। यो बत्तीको लाइन यो स्थानीय यो बसोबास गर्नेहरूकोबाट पनि आउटसाइड लैसकेको रहेछ। के छ यहाँ?
अहिले चाहिँ एकदम विकासै भइरहेछ। अहिले यो हाम्रो जुन वडा अध्यक्ष जुन यो जुन अब 5 वर्षको लिनुभएको छ नि, उहाँको समय पनि अझ छँदैमा उहाँहरूको जुन एकदम तीव्र गति नै काम भइरहेको छ।
हजुर,
अहिले पोल सारेर हामीलाई एकदम सजिलो पारिदिनु भएको छ।
हो,
बाटो अझै पनि एकदम विकास भइरहेको छ। योभन्दा नि अझ राम्रो छिटोभन्दा छिटो भइदियोस्।
तपाईँको घर पारी हेर्दाखेरि टोखा नगरपालिका देखिरहेको छ, या पिच बनिदिएको छ, वालहरू राम्रो बनेको छ भने तपाईँलाई आफू वारी बाँच्दाखेरि तारकेश्वर नगरपालिका किन विकासमा ढिलाइ गरे जस्तो लाग्दैन?
अब त्यो हुँदै गएको होला भन्ने आशा चाहिँ एकदम पलाइराखेको छ।
के यो स्थानीय सरकारले ढिलाइ गरे जस्तो लाग्छ तपाईँलाई?
अब
के लाग्छ? अहिलेको यो मेयरले पनि आएर काम नगर्लान् कि गर्लान्, तपाईँलाई के लाग्छ?
मेयरले गर्नुहुन्छ होला जस्तो चाहिँ आशा एकदम लागिरहेको छ। पारी बाटो हेर्दा चाहिँ उहाँ त्यहाँको बाटो हेर्दा यो पनि हुन्छ होला भन्ने हामीलाई आशा चाहिँ एकदम छ के। अब हाम्रो मेयर साहबले पनि एकदम तीव्र गतिमा नै काम गरिरहनु भएको छ। यहाँ लागि परेर अब वडा अध्यक्ष वडा सदस्य हेरिदिनु भएको हुँदा यो काम पनि राम्रै भइरहेछ। तर योभन्दा आउनु भएको छ हेर्नु जानु गुनासो।
यो ठाउँमा मेयर साहब आइपुग्नु भएको छ, आउनु भएको छ, के छ गुनासो, के छ तपाईँको मेयर साहबप्रति गुनासो के छ?
अब हामीले त पहिला त कुरा पनि राखेको थियौँ मेयर साहबसँग, पारी बाटो अब टोखा नगरपालिका त सजिलो यस्तो राम्रो भइरहेछ, यहाँ किन होला ढिला, यो अलिकति टाइम लाग्छ, यो अवश्य हुन्छ भनेर आश्वासन धेरै दियो।
धुलो खाइयो, धुलो खाइयो भन्नु भएन।
धुलो त एकदम धुलो खाइरहेको छ। अब
अहिले धुलो खाइरहँदा विकासको गति तीव्र भइरहेछ तपाईँले देखिरहनु भएको छ भने के भन्नुहुन्छ मेयरलाई, के भन्नुहुन्छ?
बाटो काम त भइरहेको
कति छिटो मेयर अहिले अब 2 वर्ष बाँकी छ चुनाव आउन, 2 वर्ष चुनाव नसकिँदै अगाडि नै यो बाटो पिच भइदियोस् भन्ने मेयरको लागि जानकारी छ कि छैन तपाईँलाई?
जानकारी छ, यो मेयर साहबसँग पक्कै कुरा पनि यो पुगोस् भन्ने एकदम आशा लागिरहेको छ। यो बाटो चाहिँ एकदम छिटोभन्दा छिटो तीव्र गतिमा भइदियोस् होस् भन्ने हामीलाई एकदम आशा लागिरहेको छ। त्यो पनि अवश्य पुरा हुन्छ, हामीलाई एकदम आशा छ। किनभने पारीको बाटो हेर्दा र यो बाटोमा धेरै अन्तर परेको एकदम आशा छ, पक्का हुन्छ एकदम।
यो मेयरसँग तपाईँको आशा छ, यो मेयरसँग आशा भरोसा छ तपाईँसँग।
हामी एकदम विश्वास साथमा हामी यहीँकै स्थानीय भएर नि होइन, अब केही हामीलाई सहज होला भन्ने एकदम आशा पलाएको छ।
तर तारकेश्वरका मेयरले काम गरेन भन्छन् दिदी, तपाईँ के भन्नुहुन्छ यसमा?
थोरै टाइम लाग्ला गर्न, लागि परिरहनु भएको छ भने हामीले स्थानीयवासी
उहाँले आफ्नो दिन दिनुभएको छ, काम गति स्पिड छ अहिले,
टाइम दिइरहनु भएको छ, हेर्दै हुनुभएको छ, हिँड्नु भएको छ, टाइम लिनुभएको छ। वडा सदस्य वडा अध्यक्ष आएर अनि त्यसो भएपछि हामी स्थानीयवासीले के कस्तो चाहिँ आशा पलायो भने यो बाटो पक्का हुन्छ है भन्ने एकदम आशा पलाइरहेको एकदम खुसी छौँ।
तपाईँहरू खुसी हुनुहुन्छ होस्। हस्, धन्यवाद दिदी।
यो बाटो एकदम राम्रो होस्, एकदम सजिलो बस्न पाइयोस् होइन, हिँड्ने वातावरण पनि पारी हेरेर नि यता वाह भन्ने होस् होइन, यही छ हामीलाई एकदम आशा पलाएको छ।
हस्, हजुरको आशा छिटो मेयरले पुरा गरिदिउँ।
यो अवश्य पुरा गरिदिन्छ।
हस्,
दर्शकबिन, अहिले हामीसँग रामकृष्ण पाण्डेज्यू हुनुहुन्छ, जो उहाँ तारकेश्वर नगरपालिका 10 मा रहेर पानी व्यवसाय गर्दै आउनुभएको छ। नमस्कार, के छ, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। ठिक छ सर।
होइन, तपाईँको यो मुहारमा खुसी देखिरहेको छु नि, यो के को खुसी हो यो?
होइन ठिकै छ, खुसी त अब यहाँ हाम्रो चाहिँ बाटो लथालिङ्ग थियो, अहिलेसम्म चाहिँ हामीले 16-17 वर्ष काम गर्दाखेरि पनि बाटो बनाएको थिएन।
हजुर, यो पानी व्यवसाय गरेको तपाईँले कति वर्ष भयो?
यहाँ 16-17 वर्ष भइसक्यो,
16-17 वर्षमा अहिले बल्ल यो बाटो बन्दैछ, खुसी लागेको छ।
बाटो बन्दैछ, खुसी लागेको छ, एकदम खुसी।
यो पछाडि वाल बनिरहेको छ, यो वाल होइन, यो वाल के छ, यो ठिक छ
हजुर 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 ठिक छ। पहिला चाहिँ अब यो ढुङ्गाको वाल थियो, अहिले प्लम वाल लगाएको छ, यो त मजबुतै छ।
हो है?
हजुर
के भन्नुहुन्छ त हाम्रो नगर प्रमुख कृष्णहरि महर्जनज्यूलाई?
अब चाँडोभन्दा चाँडो यो चाहिँ सरसफाइ गरेर चाँडैभन्दा चाँडो चाहिँ यो पिच बाटो चाहिँ सर हिँड्न पाओस् भन्ने आम जनताको बुझाइ छ। यसलाई चाहिँ उहाँले चाहिँ यो
जनताका लागि मेयरले आफ्नै घर भत्काए, के भन्नुहुन्छ यसमा?
त्यो त अब उहाँको परेकै हो, त्यो बाध्यता भएर त्यो छोड्नै पर्ने हो, त्यो भत्का भन्नु मिल्दैन। यो परे होइन करले भन्दैन, त्यो कानुन अनुसारको उहाँले छोड्नु भएको हो, त्यो छोड्नुपर्छ।
करले भत्काएको, तर मेयरले छोडेन, मेयरले आफ्नो घर मात्रै बनायो भनेर भन्छ नि त।
होइन त्यो बेलै आएको थिएन, त्यो उहाँले पहिला बनाउँदाखेरि यो बाटो बन्ने नापजात गर्ने कुरो आएको थिएन, पछि चाहिँ 10 मिटर आएपछि उहाँले त्यो त अटोमेटिक छोड्नै पर्ने कुरो हो, लागु गर्नै पर्छ त्यो
भने नियम आएपछि सबैले लागू पर्ने रहेछ होइन त?
उहाँले नियम मान्नु भएको छ, तर तारकेश्वरको मेयरले नियम मान्दैन, अदालतको फाइल मान्दैन भन्ने कुरा चाहिँ के हो यो?
जोसुकै एकदम। त्यो त अब अन्त्य गरेर सोध्नु होला। यहाँ चाहिँ अब मेरो साहबले जे गर्नुभएको छ यो राम्रो गर्नुभएको छ। ल ठिक छ, यसलाई चाहिँ व्यवस्थित गरेर चाँडै पिच होस् भन्ने हाम्रो शुभकामना छ।
एकदम राम्रो छ। तपाईँहरू खुसी हुनुहुन्छ? तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी मात्र होइन, अत्यन्तै खुसी छौँ, तर आम जनतालाई सुख हुने गरी चाँडै यो धुलो रहित बाटो चाहिँ पिच हुनु पर्यो।
यही मेयरको कार्यकाल हुनु पर्यो
भरे भइले अर्को वर्षै हुन्छ भन्नुभएको छ यहाँ सदस्यज्यूले चाहिँ।
भने चाहिँ ल खुसी हुनुहुन्छ।
हजुर हस् धन्यवाद।
हस् बुवा, हस्।
वडा नम्बर 10 हो भनेदेखि पछिल्लोपट्टि जुन पारिपट्टिको साइड चाहिँ टोखा नगरपालिका रहेको छ। भन्दै गर्दाखेरि अहिले हामीले यहाँ देखिरहेका छौँ तारकेश्वर नगरपालिकाकै सबैभन्दा कान्छो जनप्रतिनिधि अर्थात् वडा सदस्य हुनुहुन्छ। उहाँलाई हामीले यहाँ देख्दै गर्दाखेरि एउटा भिडियो बनाउनै पर्छ भन्ने यो जुन मन लाग्यो र यहाँनिर किन उहाँ यहाँ यो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँसँग हामी लिन गइरहेका छौँ। यसै गरी नमस्कार, के छ, आरामै हुनुहुन्छ? र अहिले यहाँ तपाईँ के गर्दै हुनुहुन्छ?
यो यस्तो, म चाहिँ अब हाम्रो यो करिडोर मनमाइची पुलदेखि माथि इन्डियन पुलसम्म यो जुन बाटोको कामहरू तीव्र गतिमा भइरहेछ र बिहान बेलुका काम भइरहेछ र म चाहिँ यसो बेलुकातिर पनि भइरहेको भएर एकछिन हेर्न के छ काम, कतिको तीव्र गतिमा गरिरहेछ र कतिको राम्रो गरिरहेछ भनेर चाहिँ यसो
हजुर, के छ काम? यो फड्की मारेको हो त यो कामले हो?
यो फर्केर त मारेको नै हो। किनभने हिजोको दिन यो परिस्थिति कस्तो थियो र अहिले हामीले चाहिँ हामी जनप्रतिनिधि हुँदा अहिले हामीले यो माहौल कतिको बनाएर हिँडिरहेको छौँ, त्यो हाम्रो भन्दा नि जनताले मूल्याङ्कन गर्छ क्या।
के छ अनि यो जुन अहिले कर्म गर्दै गर्दाखेरि अन्य जनप्रतिनिधि पनि त थिए होलान् होइन, अन्य पार्टीका पनि त थिए होलान् भन्दै गर्दाखेरि हजुर कुन पार्टीको हुनुहुन्छ त्योसँग मलाई मतलब भएन, तर अन्य पार्टीका व्यक्तिहरू पनि त यो काम गर्दै गर्दाखेरि यो स्थानमा त हामीले देखेनौँ नि,
त्यस्तो हो। अब पोलिटिकल हिसाबले, राजनीति हिसाबले चाहिँ अब हामी एउटा पार्टीबाट नै विजय भएर हामी अहिले वडाको जनप्रतिनिधि भएर हामी आएका छौँ र विकास गर्ने कुरोमा विपक्षी पार्टीले पनि हामीलाई के एउटा चाहिँ गर्नुपर्छ भने एउटा सल्लाह सुझावले उहाँले आएर हामीलाई चाहिँ कस्तो भने एउटा कोअर्डिनेसन के भइरहेछ, कस्तो भएछ, एउटा अनुगमन चाहिँ गरिदिनुपर्छ।
किन सहयोग भएको छ कि छैन?
सहयोग भन्दा पनि तपाईँ अब यस्तो हो, हामी उहाँलाई चाहिँ विरोध गर्ने, हामी विपक्षी पार्टीलाई चाहिँ विरोध गर्ने कुरो हुँदैन कि हामी एउटा जनप्रतिनिधि भइसकेपछि हामी चाहिँ हातोमाले गरेर अब एउटा तीव्र गतिमा हिँड्नुपर्छ भन्ने हामीलाई चाहिँ एउटा आशा लाग्छ।
यो ठ्याक्कै तपाईँले भन्नुभयो जुन पार्टी पार्टी बिच भन्दा पनि विशेष त ठ्याक्कै भन्नुपर्दा स्थानीयको सहयोग चाहिँ कतिको छ त यो कर्म गर्नको लागि?
यस्तो हो, स्थानीयको सहयोग कतिको भइरहेछ, कस्तो छ भन्ने कुरा हिजोको दिनमा अब यो बाटो अब एकदम डाउन थियो होइन, एकदम तलै नै थियो, किनभने पानीको डुवान पनि भइरहन्थ्यो र धेरै मान्छेलाई क्षति पनि भएको थियो।
हो हजुर, हो
त्यति बेला पनि अब हामी जनप्रतिनिधि आएको पनि छौँ, नआएको पनि होइन, तर काम गर्दै जाँदा हिजोको दिनमा यो खाल्डोको लागि चाहिँ अहिले चाहिँ हामीले कस्तो गरिरहेको छ भने एउटा डिमार्केसन पनि गरिरहेको छौँ।
हो
किन गरेको कारण चाहिँ तपाईँ यो डिमार्केसन चाहिँ हाइट उठाउनुको लागि हो।
हजुर,
मान्छेले अब यस्तो हुन्छ, विरोध गरिरहेको हुन्छ, भनिरहेको हुन्छ, हामी चाहिँ के भन्छ भने चोकमा बसेर विरोध गर्ने होइन कि फिल्डमा आएर बुझ्न पर्यो के भइरहेछ, कस्तो भइरहेछ।
हो फिल्डमा आउनु पर्यो नि, यहाँको अवस्था अवलोकन गर्नु पर्यो नि। हो
फिल्डमा आएर एउटा अनुगमन गऱ्यो भने अझ हामीलाई पनि एउटा हौसला हुन्छ कि भोलि सपोर्ट हुन्छ। जस्तै काम गर्दै जाँदा यहाँ कतिको जग्गा, कतिको तरो, जस्तै मेरो साहबको तरो पनि परेको छ,
यहाँ त हामीले ठ्याक्कै अघि देख्यौँ, ठ्याक्कै भन्नुभयो अघि मेयर साहबको त घरै भत्काएर रहेछ नि।
मेरो साहबको यस्तो हो, मेरो साहबको पनि तरो तपाईँको परेको थियो, उहाँले होइन भत्काउने भनेर उहाँले गर्नुभएको थियो र आज तपाईँले अघि गएर हेर्नु पनि भयो होला, त्यहाँ हामीले वालको डिमार्केसन गरेछौँ, किनभने त्यो जुन गेटभन्दा हामीले हाइट उठाइदिएछौँ, किनभने गाडी जाने ठाउँमा हामीले हाइट उठाइदिएछौँ।
हो हो हजुर, हो हो
मेरो साहबले अहिलेको दिनमा विकास गर्ने क्रम छैन अहिले, किनभने वाल उठाइदिएछौँ हामीले, भोलि यो हाइट उठ्छौँ।
भित्र गाडी जाने ठाउँ नै छैन होइन त?
त काम गर्ने कुरामा हामीले चाहिँ उहाँ अब यस्तो हो, मेरो साहब आफ्नो पनि हिसाबले आइरहनु पनि भएको छ फिल्डमा।
त्यसरी वाल लगाउँदै गर्दा मेयर साहबले के भन्नुहुन्छ?
मेरो साहबले त अब अस्ति अनुगमन आउँदा उहाँले भन्नुभएको छ होइन, बरु एक फिट नै बरु बढी छोडिन्छ तर काम चाहिँ गर्नुपर्छ, तीव्र गतिमा हिँड्नुपर्छ भन्ने उहाँको पनि एउटा सुझाव दिनुभएको छ। त्यही भएर हामीले चाहिँ अस्ति पनि हिजो भर वाल लाएर माथिसम्म हाइटमा आइपुगेको छ र अब यो हाम्रो मेरो साहबको टरो पुरै क्लियर भइसक्यो। अब माथि हाम्रो यो हिमालयन टोल उहाँसम्म आइपुग्छ, त्यहाँ वाल डिमार्केसन भएपछि हामी फेरि डुवानको लागि सेफ हिसाबले पारी हामीले वाल लगाउनुतिर हामी लागिरहेको छौँ।
हजुर यो के छ अहिले यो जुन अहिले जति हामीले यो जुन देखिरहेका छौँ यो दृश्य चाहिँ तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 कै हो। किन यो विकासको लागि अलि सुस्त भएको होइन?
होइन, सुस्त भन्दा नि यस्तो हुन्छ, यस्तो हो यो अब
पहिले नै हुनुपर्थ्यो होइन र? यो जुन महानगर त्यहीँ छ होइन, के अरे टोखा नगरपालिका त्यहीँ छ, टोखा नगरपालिकाको चाहिँ त्यो दृश्य देख्दै गर्दाखेरि तारकेश्वरमा चाहिँ केही सुस्त भएको हो कि?
होइन यस्तो हो, जनता कस्तो भने पारी र हाम्रो तारकेश्वरसँग कम्पेयर गर्दा फरक छ, हामी पनि मान्छौँ।
हो हो
हिजोको दिनमा टोखा कस्तो थियो र अहिले तारकेश्वर कस्तो छ, त्यो जनताले पनि मूल्याङ्कन गर्छ।
हजुर।
हिजोको दिनमा काम के पनि भएको थिएन होइन, अहिले चाहिँ भइरहेछ, नभएको होइन, तर मान्छेले हामीले यहाँ विरोध गर्छ, नगर्ने होइन, तर मैले विरोध गर्नुभन्दा नि हातोमालो गरेर कन्भिन्स गरौँ, कसरी हिँडौँ, त्योतिर लाग्नुपर्छ क्या।
के छ अन्तमा जुन तारकेश्वर नगरपालिका 10 का स्थानीयहरूलाई चाहिँ हजुरको भनाइ के छ त विशेष गरी?
अब हाम्रो यो तारकेश्वर वडा नम्बर 10 को यसदेखि बासिन्दालाई चाहिँ हामीले चाहिँ कस्तो भने म जति नै तीव्र गतिमा दिनरात नभनिकन पनि आफू जे हो हामी खटिरहेछौँ होइन।
हो
एउटा टिमको नेतृत्व हाम्रो कुमार दाईको नेतृत्वबाट, हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वबाट हामी तीव्र गतिमा गइरहेछौँ र म बिहान नभने बेलुका नभने पनि फिल्डमा चाहिँ हामी यो कम्प्लिट गर्नुपर्छ, हाम्रो पालामा नगरे अरू कसको पालामा गर्ने भनेर हामी लागिरहेछौँ।
हजुर
भोलिको दिनमा यो क्लियर हुन्छ।
होइन त?
होइन, मेयर साहबले हामी जस्तै जनप्रतिनिधि वडा सदस्यहरूलाई एउटा हातोमालो गरेर उहाँले सुझाव अनुसारले हामी उहाँले एउटा निर्देशन दिए अनुसारले त हामी फिल्डमा हिँड्ने हो नि।
हो हो
भोलि उहाँको नेतृत्वबाट काम भएको कुरा हाम्रो तारकेश्वरको नगरपालिकाको भित्रका कुराहरू, म एउटा वडा 10 को सदस्य भए पनि मेरो नगरपालिकाभित्रमा जतै केही प्रब्लम भए पनि एउटा मेरो पनि अधिकार हुन्छ, एउटा जनप्रतिनिधिको हिसाबले गर्नुपर्छ भनेर लागिरहेको छु। जस्तो विकास हिजोको दिनभन्दा अहिलेको त हामीले जनताले मूल्याङ्कन गर्ने हो, जनप्रतिनिधिले भनेर पनि त हुने होइन, होइन।
हजुर।
त्यही भएर काम चाहिँ तीव्र गतिमा भइरहेको छ, अब त्यो जनताले मूल्याङ्कन गर्ने।
तपाईँ जनप्रतिनिधि, तर स्थानीयहरूले यहाँ हालेका पाइप त जनप्रतिनिधिले घुस खाए, भ्रष्टाचार गरे, यो पाइप त कुच्ची नै हाल्दै भन्छन्, के हो यो कुरा, सत्य हो?
हजुर, यस्तो छ दाजु, कस्तो भने हिजोको दिनमा पाइपको माहौल सिमेन्टीको थियो भने अहिलेको सिस्टम एउटा केस हुन्छ क्या, DWC भन्छ, तपाईँको 1000 mm को छ पाइप। 1000 mm को पाइपमा पनि तपाईँको हिजोको दिनमा सिमेन्टीको युज हुन्थ्यो भने अहिले सिस्टम कहाँबाट कहाँ पुगिसक्यो, सधैँ एकनासको हुँदैन। भोलि यो पाइपभन्दा अर्कै बेग्लै सिस्टम आउँछ कि ल हामीले यसलाई चाहिँ के गरेको छ भने ल्याब टेस्ट गरेर पनि हाम्रो यो पाइपहरू माथिबाट पठाएर आउँछ र यो भोलिको दिनमा यो डिस्चार्ज भयो भने राम्रो हुन्छ। अझ विरोध गर्ने मान्छे अब तपाईँको यस्तो भन्ने एउटा जायज कुरा हो, तर फिल्डमा आएर एउटा यस्तो अनुगमन गरिदियो भने अझ राम्रो हुन्छ।
हस्, धन्यवाद। विरोध गर्ने मान्छे फिल्ममा आएका छैनन्।
फिल्डमा त आउँदैन, किनभने स्ट्याटस लेख्दैमा जनप्रतिनिधिलाई एउटा भन्दैमा उहाँको एउटा अधिकार हो, लेख्न पनि पाइन्छ। मैले पनि आफ्नो समाजमा मैले गरेको त्यो कामहरू, म एउटा फिल्डमा गरेको कुराहरू सबै मैले फेसबुकमा अपडेट गरेर आउँछु, किनभने एउटा के भन्छ सञ्जाल पनि राम्रो होस् भन्ने चाहन्छु, त्यही हो।
कृष्ण हरि महर्जन तारकेश्वरका प्रमुखले आफ्नै घर लडाउन लागे, के हो यो, साँचो हो?
यो त साँचो हो, अघि तपाईँहरूले जानुभयो नि, हेर्नुभयो होइन होइन, तपाईँ अघि आएर त मभन्दा अगाडि तपाईँहरूले आएर हेर्नुभयो होला होइन, तपाईँले त्यहाँ देख्नु पनि भयो होला, मैले त तपाईँहरूलाई लिएर गएको पनि छैन, तपाईँहरूले हेर्नुभयो होला त्यो वाल कतिको उहाँको इन्ट्रान्स छिर्ने ठाउँमा तपाईँको वाल सेरवाल उठाइदिएछौँ हामीले, किनभने
कतै स्थानीयलाई त्यो हुन मात्र त होइन। पावर सत्ता उहाँको कुर्सी हुँदा आफ्नो घर किन बचाउनु भएन उहाँले?
होइन होइन, उहाँ पावरले नै त तपाईँको त्यो क्लियर भएको छैन, नभएको भए त तपाईँको वाल त्यसरी अघि लगाइँदैन थियो नि।
जनताका लागि मेयरले आफ्नै घर कुर्बाना दिए।
दियो उहाँले तपाईँको अस्ति अनुगमन मैले अघि भनिसकेँ, अनुगमन आउँदा पनि उहाँले होइन म बरु 1 फिट अझ बेसी छोड्न चाहन्छु ल गर्नु भनेर, त्यही भएर हामीले चाहिँ वाल उठाइदियौँ। हो, जाँच सपोर्ट छ, हुन पनि पर्छ, जनप्रतिनिधि भइसक्यो सबै टिम मिलेर नै गर्ने हो।
मेयरको साथ सपोर्ट छ जस। तपाईँ वडाको सदस्य जितिरहँदाखेरि मेयर पाउनुमा तपाईँ गर्व हुनुहुन्छ भनेपछि,
होइन, मलाई अहिले तारकेश्वर नगरपालिकाको हाम्रो कृष्णहरि दाई मेयर पाउँदा मलाई एकदम गर्व पनि लाग्छ, किनभने दिनरात नभनेको
तर स्थानीयले त मेयर राम्रो छैन, मेयरले काम गरेन भन्छन् त के हो यो?
होइन, यस्तो हो, विरोध गर्ने कुरामा जस्तै उहाँ मेरो पनि विरोध गर्छ, नगर्ने होइन, तर म कतिको तीव्र गतिमा लगाइरहेको छु त्यो मलाई थाहा हुन्छ, त्यो हेर्ने मान्छे जनताले मूल्याङ्कन गरेर आउँछ। र हेर्नु होला मैले हालेको अपडेटमा मलाई कमेन्ट कतिको राम्रो या कतिको गाली गर्छ त्यो अनुसारले मूल्याङ्कन पनि हुन्छ कि। गाली त गर्न पाइन्छ, आफ्नो राय हो, गाली गर्न पाउँछ, नपाउने भन्ने हुँदैन।
हस्, धन्यवाद।
हस्।